श्री राधेश्याम। शालिग्राम पूजाको विशेष गरिकन महत्त्वको बारेमा म यहाँहरूलाई बताउँदैछु। सज्जन भक्त महानुभाव, शालिग्राम हुन त आज एकादशीको दिन, विशेष गरिकन यस्ता पर्वहरूमा दैनिकी हामीले शालग्राम भगवानको पूजा गर्नुपर्छ। त्यसमा पनि विशेष गरिकन यो एकादशीमा तुलसी र शालग्रामको धेरै महत्त्व बताइएको छ। त्यसै कारणले शास्त्रहरूले के भनेका छन् भने तुलसीको पूजा गर्नु, एकादशीको दिन तिलको दान गर्नु र विशेष गरी एकादशी उपवास व्रत गर्नु, शालग्राम भगवानको पूजा गर्नु, गोमती चक्रको पूजा गर्नु यो एकदमै उत्तम हुन्छ अथवा मनुष्यहरूका लागि बडा राम्रो हुन्छ भनेर बताइएको छ। तसर्थ भक्त महानुभाव, अब यो म भिडियो यहाँहरू समक्ष शालग्रामको विशेष गरिकन पूजाको विधान अथवा कस्तो प्रकारको शालग्राम कतिवटा सङ्ख्यामा कसरी पूजा गर्नुपर्छ यो बारेमा यहाँहरूलाई म धार्मिक एउटा कार्यक्रमहरू अथवा शास्त्रोक्त विधान अनुसारको जुन प्रसङ्ग ल्याएर श्रवण गराउँदैछु। यहाँहरूलाई यो राम्रो लागेमा अथवा कोही नयाँ नयाँ भक्त महानुभावहरूले पनि यो भिडियो हेर्न पाउनुभयो भने अथवा अरू आगामी नयाँ नयाँ भिडियोहरू जुन मबाट यो युट्युबमा लगाउँदछु त्यो हेर्न चाहनुहुन्छ भने यहाँहरूले युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सब्सक्राइब गर्नुहोला। अनि त्यस पछाडि गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला, त्यहाँ मेरो आउँछ फोटो। अनि त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू पनि गरिदिनु होला। किनभने धर्म संस्कृति अचेल भोलि धेरै लोप भएर जान लागेको छ। यो पूजा विधानहरू गर्दै गर्दै हामीले यो धर्म संस्कृतिलाई अगाडि बढाउनु पर्ने भएका हुनाले पनि मैले यो आफूले जानेका शास्त्र सम्मत कुराहरू बेला बेलामा यहाँहरू बिचमा अपडेट गराउँदै गराउँदै आएको छु। हुनसक्छ अब अलिकति फोटो त्यति राम्रो आउँदैन, किनभने हामीसँग त्यस्तो स्टुडियो पनि होइन, त्यस्तो खालका चाहिँ मोबाइलहरू शक्तिशाली चाहिँ ऊ पनि छैनन्। यसो बसेर आफूले धर्म कर्मको बारेमा सम्पूर्ण भक्तहरू बिच पुर्याउँ भन्ने उद्देश्यका साथ मैले यो फोटो चाहिँ लगाएको छु अथवा भिडियो लगाएको छु। यहाँहरूले सक्दो हेरिदिनु होला पनि र यहाँहरूले आफूले पनि केही यसो ज्ञानहरू प्राप्त गर्नुहोला। त आउनुहोस् अब शालग्राम पूजा। भगवान शालग्राम सर्वेश्वरको जुन पूजा गर्दाखेरि जम्मा विग्रहलाई पूजा गर्दाखेरि कस्तो गर्नुपर्छ भने बिजोडी सङ्ख्यामा, किनभने शालग्राम भगवानको पूजा जम्मा जोडी बनाएर कहिल्यै पनि गर्नु हुँदैन भक्त महानुभाव। अनि बिजोडी राख्ने, कि एउटा पूजा गर्नु कि तिनवटा गर्नु कि पाँचवटा गर्नु, त्यसमा जोडी भनेको चाहिँ राख्नु हुँदैन। अब यसरी शालग्राम भगवानको साथमा भनिन्छ नि गोमती चक्र पनि राखेर पूजा गर्नु। अब कतिपय भक्त महानुभावहरूकोमा गोमती चक्र राख्नुभएको होला, कतिपय भक्त महानुभावहरूमा राख्नु भएको छैन होला। नभए पनि भएदेखि गोमती चक्रको पनि साथमा पूजा गर्नुपर्छ, त्यसको छुट्टै महत्त्व छ। शालग्राम भगवान भनेको सर्वेश्वर प्रभु परमात्मा हुनुहुन्छ भने गोमती चक्रको चाहिँ राधिका अथवा जति पनि प्रकृति राधाको प्रतीक मानिन्छ, त्यसले गर्दा गोमती चक्रलाई पनि यहाँहरूले राखेर पूजा गर्न सक्नुहुन्छ। अनि शालग्राम भगवानको पूजा गर्दाखेरि तुलसी पत्र अथवा मञ्जरी जे सम्भव छ हामीसँग त्यो अनिवार्य रूपले चढाउनुपर्छ। पहिले कचौरामा थालमा केहीमा राखेर पञ्चोपचारले स्नान आदि कर्म गराउनुपर्छ। दही, दुध, घिउ, मह आदिले पूजाहरू गरेर अनि जलले पूजा गरेर अनि स्थापना गर्ने, भगवान सर्वेश्वर प्रभु परमात्मालाई टीका लगाइदिने। अब यो टीका लगाउने प्रसङ्गमा कस्तो छ भने सज्जन भक्त महानुभाव, जो जस्तो प्रकारको भक्तिमा लाग्नु भएको छ, जुन सम्प्रदायमा लाग्नु भएको छ त्यही अनुसारको टीका लाउने। जस्तै वैष्णव महानुभावहरूले पूजा गर्नुहुन्छ भने कोही निम्बार्की वैष्णव हुनुहुन्छ, कोही रामानन्दी वैष्णव हुनुहुन्छ, कोही रामानुज सम्प्रदायमा प्रवेश गर्नुभएको छ, कोही विष्णु स्वामी भन्ने सम्प्रदायहरूमा, जो जस्ता जस्ता सम्प्रदायमा आफूले जस्तो जस्तो प्रकारको सम्प्रदायलाई मान्दै आउनु भएको छ उहाँहरूले आफ्नो हिसाब किताबले त्यही अनुसारले भगवान्लाई पनि चन्दन लगाइदिनु पर्दछ। जस्तै निम्बार्की वैष्णवहरूले यस्तै निम्बार्क सम्प्रदायको द्वारा पूजा गरी त्यस्तै चन्दन लगाइन्छ, अथवा जस्तो जस्तो सम्प्रदायमा छौँ अनि भगवानको यसरी पूजा गर्ने तुलसी पत्रहरू अर्पण गर्नुपर्दछ। भगवान शालिग्राम प्रभु परमात्माको पूजाको ज्यादै ठुलो महत्त्व बताइएको छ। के भनिएको छ शास्त्रमा?
शालग्राम स्थितं तोयं पिबेत बिन्दु मात्रकम। शालग्राम भगवानलाई नुहाएको जल जसले बिहानै बिहानै एक थोपा मात्रै पनि जसका मुखमा परेको छ र उसको प्राण गयो भने अनि उसको त सधैँभरि जीवन सफल भयो। त भक्त महानुभाव, हामीले तुलसी र शालग्रामको अनिवार्य रूपले पूजा गर्नुपर्दछ। अनि तुलसी भनेको त जहिले पनि हामीलाई काम दिने, जस्तै यहाँहरूलाई घरमा तुलसी रोप्नु भएको छ, काम दिँदैन भन्नुहुन्छ भने पनि घरमा तुलसीको वृक्ष रोपेको छ, कसैलाई सर्दी लाग्यो, धेरै खोकी लाग्यो भने त्यही तुलसीको पत्ता उमालेर खायो भने सारा चाहिँ खोकीहरू ठिक भएर जान्छ। अब घरमा राखेर तुलसीको पूजन यजन गरौँ भने त्यहाँ बडो राम्रो आफूलाई पनि ऊर्जा चाहिँ आउँछ। अनि जसले त्यो तुलसीको मञ्जरी अथवा पत्ता मुखमा लिइरह्यो भने दाँतको समस्या पनि भागेर जान्छ, साथै मुखको दुर्गन्ध पनि नाश भएर जान्छ। अनि दाउरा पनि अन्त्यमा गएर त्यो तुलसीको डढाएर त्यसलाई कालो चन्दन अथवा श्यामबिन्दु बनायो भने त्यो पनि प्रयोगमा ल्याउन सकिन्छ। र त्यति मात्र होइन, जीवित छँदाखेरि हामीलाई तुलसीको उत्तिकै महत्त्व छ। रुगा खोकीमा दबाई पनि हुने, पानी पिउन पनि मिल्ने, पूजा पनि गर्न मिल्ने। जुन घरमा तुलसी राखेको छ, त्यो रोपिएको छ, त्यो वरिपरि किरा कीटाणुहरूको पनि आगमन नहुने, अक्सिजन पनि प्राप्त हुने वृक्ष हो तुलसी भनेको। अनि साथसाथै मरेर जाँदाखेरि पनि हामीलाई चितामा पनि त्यही तुलसीको दाउरा चाहिने भने कस्तो महत्त्व रहेछ त भक्त महानुभाव यो तुलसीको। अनि हामी चाहिँ यो जीवित हुँदाखेरि आफ्ना घरमा तुलसी रोपेनौँ, तुलसीको पूजा गरेनौँ भने अब कसरी त्यसको जगेर्ना हुन्छ? अथवा हामीलाई त्यो मरेर सागरमा लिएर जाँदाखेरि पनि तुलसीको दाउरा चाहिन्छ। मरणका बेलामा पनि शालग्रामको पानी र तुलसीको मञ्जरीहरू मुखमा लगाइदिने चलन छ, अथवा गङ्गाको भस्मले लेपन गर्ने, गङ्गा माटोले नुहाउने चलन छ। र यी बडो पवित्र पावन चिजबिजहरू यिनीहरूको हामीले अवश्य पनि संरक्षण गर्नुपर्छ। त्यसै कारणले गर्दा भनिन्छ, गाई गङ्गा तुलसी तिलको धन, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भनेर जुन स्वर्गीय नारायण प्रसाद पोखरेलले पनि भन्ने गर्नुहुन्थ्यो नि, सुरुमा निस्केको भजन हेर्नुहोस्। गाई गङ्गा तुलसी दामोदर कुण्ड, सर्वे शालग्राम भगवान लैजाऊ वैकुण्ठ। र शालग्राम भगवानको त्यस्तो महत्त्व छ, त्यस्तो जल चाहिँ हामीले पियौँ भने त्यस्ता भगवान सर्वेश्वरको पूजन गऱ्यौँ, त्यस्ता भगवान सर्वेश्वरलाई हामीले भाव भक्तिले पूजा गऱ्यौँ, तुलसी वृक्षको पूजा गऱ्यौँ भने हाम्रो यो जीवनलाई पनि सफल हुन्छ। र हाम्रा व्यतीत भएर गएका जति पनि दिवंगत आत्माहरू छन् तिनीहरूका लागि पनि अन्त्यमा गएर त्यही तुलसीको काष्ठ नभई हुँदैन। त्यस कारणले गर्दा सर्वेश्वर भगवान र तुलसीको यस्तो महत्त्व छ। र मरेर जाने बेलामा पनि जसका मुखमा तुलसीको जल, सर्वेश्वर भगवानलाई स्नान गराएको जल जसका मुखमा पर्छ भने उसका सारा पापहरू चाहिँ नष्ट भएर जान्छन् भनेर यो शास्त्रोक्त मान्यता हो, यो मनगढन्ते कुरा होइनन्। र त्यस कारणले गर्दा सज्जन भक्त महानुभाव, सम्भव हुन्छ भने गोमती चक्रको पनि पूजा गरौँ। यदि त्यो सम्भव हुँदैन भने सर्वेश्वर भगवान शालग्रामको पूजा गर्दाखेरि तुलसी मञ्जरी चढाएर सबै भक्तहरूले पूजा गर्ने गरौँ। जीवनमा यो कलियुगमा आएर अर्थ केही चाहिँदैन सज्जन भक्त महानुभाव। सारा सारा हामीले धेरैभन्दा धेरै पाप गरेका छौँ भने त्यसबाट पापबाट मुक्ति हुने भनेको सर्वेश्वर शालग्रामको पूजन र चरणोदक हो। अझ यहाँसम्म भनिएको छ कि गृहस्थजनहरूले अथवा जसले चाहिँ यो सर्वेश्वर शालग्रामको पूजा गरिएको छ र बिहानै चरणोदक लिएको छ भने यसै गरी हामीले कुनै ठुला ठुला तिथि श्राद्ध आदि कर्म गर्दाखेरि पनि त्यो फाल्टो अचल भनिन्छ नि गौमूत्र गौत, त्यो पनि खाइरहन पर्दैन। गङ्गाजल सर्वेश्वर शालग्राम भगवानको चरणोदक पान गर्नेवाला व्यक्तिले त्यो पनि खाइरहनु पर्दैन। हुन त त्यो गौतमा पनि एउटा वनस्पति शक्तिहरू गाईबाट चाहिँ उत्पादन भएको हुनाले त्यो गौतलाई बडा पवित्र मानिन्छ र खाने गरेको हो। यदि त्यसमा चाहिँ हामीले सर्वेश्वर शालग्राम भगवानकै चरणोदक पायौँ, गङ्गाजीकै जल प्राप्त गऱ्यौँ भने त्यसको पनि आवश्यकता पर्दैन। यो होइन कि त्यो राम्रो होइन, खानै हुँदैन भने होइन, त्यसमा पनि औषधियुक्त गुण हुन्छ, त्यसलाई पनि बिहान बिहानै खाने। यदि त्यो गङ्गाजल नभएका खण्डमा, सर्वेश्वर शालग्राम भगवानको चरणोदक नभएका खण्डमा चाहिँ अनि त्यो पञ्चगव्य खाएर पनि हामी त्यहाँबाट कार्य गर्नहरूमा चाहिँ एकदमै जान योग्य हुन्छौँ भन्नका निमित्त यसरी यो खाने चलन छ। त सज्जन भक्त महानुभाव, अब यो भिडियो अरू बोल्न त धेरै कुराहरू छन्, धार्मिक प्रसङ्गहरू धेरै छन्, तर बनाउन धेरै लामो भिडियो हुन जान्छ। त्यस कारणले गर्दा अहिलेलाई म यतिकैमा यो बिट मार्ने जमर्को गर्दैछु। फेरि फेरि पनि अन्य अन्य भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु र अब म केही दिन पछाडि यहाँहरू समक्ष दैनिक राशिफलहरू लिएर, यो राशिफल कसको 12वटा राशिहरू मध्येमा आज कसको कस्तो अवस्थामा चल्दैछ, के गर्नुपर्दछ, यसको बारेमा राशिफलको प्रसङ्ग पनि लिएर आउनेछु। यहाँले यो प्रसङ्गलाई हेर्दै गर्नुहोला भन्दै अहिलेलाई मेरो वाणीलाई यहीँ विराम दिएँ। जय श्री राधेश्याम। यो यहाँहरूलाई राम्रो लागेका खण्डमा युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि त्यहाँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गरेर जोडिनुहोला, ताकि आगामी दिनहरूका भिडियोहरू यहाँहरूको मोबाइलमा कान कानमा आइपुगोस्। जय श्री राधे।